र्युमर आइरहेछ, मैले तिमीहरूले यो कम्पनी नकिन है यस्तो छ भनेर मैले भन्न मिल्दैन। म त्यहाँको डाइरेक्टर भएँ होइन, मैले इन्डाइरेक्ट रूपमा भनिरहेको छु।
हो हो,
हामीले विशाल बजारमा लगानी गर्नु भनेको चाहिँ अँध्यारोमा ढुङ्गा हान्नु जस्तो थियो क्या, आँखा चिम्लेर ढुङ्गा हान्नु जस्तो थियो।
हजुर। अहिलेको मौद्रिक नीतिको समीक्षालाई चाहिँ म्यामले कसरी हेर्नु भएको छ?
पछिल्लो सिनारियो के देखेको थियो भने दीर्घकालीन रूपमा लगानी गर्नेले भन्दा पनि ट्रेड गर्नेहरूले चाहिँ बजारमा बेसी ट्रेडर पनि हाबी भए र ट्रेडरहरूले नै कमाएको पनि थिए।
हो हो।
विभिन्न पोलिसीहरू आउने बेलामा किन लगानीकर्तामा त्राइमाम त्राइमाम हुन्छ भन्दाखेरि स्टेबल पोलिसी छैन। अहिले चाहिँ थोरै भए पनि हाई क्यापलाई चाहिँ सरकारले अलिकति पोजिटिभ रूपमा हेरेको भएर अब चाहिँ लगानीकर्ताको अपेक्षा होला हाई क्याप भएको चल्छ कि भन्ने लगानीकर्ताको अपेक्षा होला। गभर्नरको बहिर्गमनको लागि लगानीकर्ता धुपबत्ती बालेर बसेका थिए।
आदरणीय दर्शकवृन्द नमस्कार। बजार बहसको ब्रान्ड न्यू एपिसोडमा तपाईहरुलाई स्वागत छ। यो अन्तर्वार्ता हामीले मौद्रिक नीतिको समीक्षा पछिको पहिलो अन्तर्वार्ताका रूपमा लिइरहेका छौँ। मौद्रिक नीतिको समीक्षाले बजारलाई अब कुन दिशामा डोर्याउँछ त? अहिले जुन यो मौद्रिक नीतिमा ब्याङ्किङको 1.1% प्रोभिजनलाई 1%मा झार्ने भन्ने कुरा आएको छ, त्यसपछि के साँच्ची ब्याङ्किङ सेक्टरको नाफा बढेर जाने हो त? प्रोभिजनमा जाने पैसा के साँच्चै नाफामा आउने हो र त्यसले गर्दाखेरिमा अब हाई क्याप अझ भनौँ ब्याङ्किङ सेक्टर चल्छ होला त? के होला त्यसको असर? यिनै कुरामा आज हामी विशेष चर्चा गर्नेछौँ। अबका आउने दिनहरू सेयर बजारलाई कस्तो रहला, यो नीतिले अब सेयर बजारलाई कुन दिशामा लैजान्छ, कस्तो होला अबको माहौल, यिनै विषयमा हामी एकदमै नीतिमै रहेर केही विशेष चर्चा गर्नेछौँ। आजको बहसमा हामीसँग हुनुहुन्छ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी नेत्री र यता विशाल बजार कम्पनीकी डिरेक्टर राधा पोखरेल। आउनुहोस् आजको यो बहसमा राधा पोखरेलसँग यो नीतिले बजारलाई के गर्ला, उहाँको अनुभवले के भन्छ, यिनै विषयमा विशेष चर्चा गरौँ, मात्र साझा अर्थमा।
Your success is our priority. Personalized guidance, scholarship assistance, and visa support. Everything under one roof.
Join thousands of students who have taken right step with Miles International Consultancy.
Your future starts here. Contact Miles International Consultancy today and take the first step towards success.
Radha ma'am, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जस्तो यो हामी चाहिँ मौद्रिक नीतिको समीक्षा आइसकेपछिको बसाइ हो, हामीले चाहिँ यहाँ चाहिँ जे होस् मौद्रिक नीतिको समीक्षाले अब बजारलाई कसरी असर गर्छ भन्ने कुरामा पनि अलिकति हामी डिस्कस गर्नुपर्नेछ। म्यामले पहिला पनि जब जब नीतिहरू आउँछ त्यसमा आफ्नो खरो तरिकाले नै के छ त, त्यसको नीतिले के असर पार्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। जस्तो अहिलेको मौद्रिक नीतिको समीक्षालाई चाहिँ म्यामले कसरी हेर्नु भएको छ?
अब यो मौद्रिक नीतिको समीक्षामा हामीले धेरै कुराहरू आज मात्रै होइन, धेरै लामै समयदेखि नै यो यो समस्याहरू छन्, यो यो कार्यान्वयन गर्नुपर्छ भनेर उठाइराखेको थियो।
हजुर
ती समस्याहरू त कतै पनि छुइएको छैन। यद्यपि अहिले ल्याएको समीक्षाले त्यो कुनै बजारलाई भनौँ न नराम्रो आयो भन्ने पनि भएन, एकदमै राम्रो आयो भन्ने पनि भएन, तर बजारलाई आफ्नो वेमा चलाउँछ होला। त्यो पछि त्यो सँगसँगै आर्थिक चलायमान बढाउने कुराहरू पनि आएका छन् होइन। त्यो सँगसँगै अब बजारमा मात्र लिएर सेयर बजार लिएर के आयो भन्दाखेरि यो आयो भनेर दिने त छैन, त्यही पनि बजारको लागि ठिकै नै छ।
हजुर, फेरि बजारमा जस्तो लगानीकर्ताहरू त अलिकति खुसी भए जस्तो देखियो। हामीले फर्स्ट आवरको मार्केटको अपडेट हेर्छौँ भने पनि राम्रो अङ्कले बजार बढ्ने खालको पनि स्थिति देखियो जब मौद्रिक नीतिको समीक्षा आयो त्यसपछिको ट्रेडिङ आवरमा।
हजुर हजुर हजुर
ओभरअल त फेरि लगानीकर्ता अलिकति खुसी छन्, तर जस्तो हामीले मागिरहेका कुराहरू, हाम्रा मागहरू चाहिँ अलिकति पुरा भएनन्, त्यो छुट्टै कुरा हो।
हजुर हजुर
तर कुनै न कुनै आधारले अलिकति बजारलाई पोजिटिभै हुने आयो कि भन्ने कुरा छ। कस्तो लाग्छ तपाईँलाई, के भइरह?
हजुर होइन, यसमा म पनि एग्री छु। किनभनेदेखि हामी लगानीकर्ताहरूको चाहिँ के अपेक्षा थियो भने अब गभर्नरज्यू जाँदै हुनुहुन्छ, उहाँको बहिर्गमनसँगै चाहिँ उहाँले जुन जुन जे जे कुराहरू ल्याएर चाहिँ एउटा चाहिँ किनभने राष्ट्र ब्याङ्कले अलिकति बेसी हस्तक्षेप गरेको छ नि, त्यो चाहिँ अलिकति लचक बनाएर जानुहुन्छ कि भन्ने थियो।
हजुर,
त्यो चाहिँ मलाई पनि लागेको छ होइन। र अहिलेको पोलिसी हेर्दाखेरि पनि सबै लगानीकर्ताले यसमा स्वागतै गरेका छन्, वेलकमै छ। तर यद्यपि यो हो कि हामीले उठाएका कुराहरू, हामीले बारम्बार भनेका कुराहरू चाहिँ छोएन, रिस्क वेटेजका कुराहरू, त्यसपछि बजारमा एउटा बजारलाई नियमन गर्ने बहानामा नियन्त्रण गर्नु हुँदैन होइन, एउटा परिधिभित्र राखेको छ नि त बजारलाई, ती क्यापहरू खोल्नुपर्छ भनियो। यद्यपि आर्थिक चलायमानसँगै त्यसपछि ब्याज दर घट्ने कुराहरू यस्ता यस्ता कुरा आयो भने त त्यसपछि त बजारले आफ्नो आफ्नो चाहिँ वेमा जान्छ भन्ने कुरा हो। जस्तो अब प्रोभिजन दरको कुराहरू आएको छ नि त, घटाइयो होइन, जुन चाहिँ असल कर्जाको चाहिँ जोखिम छ त्यसलाई चाहिँ घटाइएको छ नि, त्यसले गर्दाखेरि हजुर 1%मा झारियो।
हो हो, हजुर, 1.1%बाट 1%मा ल्याइएको छ।
त्यो भएपछि के हुने भयो भने अहिलेसम्म ब्याङ्कले लिड गर्न सकेको थिएन नि त होइन। अब ब्याङ्क बढ्दै गएपछि पक्कै पनि अब बजार चाहिँ बढ्छ भन्ने कुराहरू चाहिँ अलिकति बेसी चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरको छ नि त सेयर बजारमा, त्यसले गर्दा।
हजुर। जस्तो यो असल कर्जाको कुरा छ नि, त्यसले कहाँनिर फाइदा गर्छ?
हजुर
के ब्याङ्किङहरूको अर्निङ बढ्ने हो कि वा के हुन्छ त्यो कुराले चाहिँ?
होइन, यसमा के हुन्छ भने अब पहिला जब असल कर्जाको पनि नाफा घाटा भन्ने हुन्थ्यो नि, अब त्यसमा त जुन त्यो सीमा त छुट्याउनु पर्यो नि त होइन। अब त्यो अलिकति कम छुट्याइदिएपछि त भोलि गएर नाफा वितरण योग्य जुन नाफा हुन्छ यता फाइदा हुने भयो, त्यो हुने बित्तिकै डिभिडेन्डमा आउने भयो, डिभिडेन्ड हुने चाहिँ सेयर बजारमा आउने भयो भन्ने कुरा चाहिँ भयो।
हजुर। जे होस् प्रोभिजनमा जाने पैसा यता फाइदा दिने हुने भयो। हजुर, त्यो एउटा फ्लो चाहिँ मिल्ने खालको देखियो।
त्यसले गर्दाखेरि त्यो फ्लो भयो। अब यहाँ किनभने त अब धेरैभन्दा धेरै त ब्याङ्किङ सेक्टरले ओगटेको छ, त्यो हुने बित्तिकै अहिले लामो समयदेखि यहाँले हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर खै त बढ्न सकेकै थिएन होइन।
हजुर हजुर
यो भएपछि अब ब्याङ्किङ सेक्टर बढ्छ, ब्याङ्किङ सेक्टर भन्ने चाहिँ सबैजना एकदमै अब जसले ट्रेड गर्नुहुन्छ बजारमा एकदम अभ्यस्त हुनुहुन्छ उहाँहरूले त जस्तो सुकै कम्पनीमा पनि आँखा चिम्लेर लगानी गर्नुहुन्छ। जो दीर्घकालीन रणनीति बनाएर बजारमा इन्ट्री गर्नुहुन्छ उहाँहरूले भनेको त ब्याङ्किङ सेक्टरै हो।
हजुर। फेरि जस्तो यो यहाँनिर म के भन्न चाहन्छु भने, जस्तो जसले दीर्घकालीन एउटा योजना बनाउनुहुन्छ त्यो त भयो नि, तर ब्याङ्किङ हेरेर बस्नेले चाहिँ ठुलो ठुलो हेर्नु पर्यो, अरूले चाहिँ अरू सेक्टरमा लाग्नेहरूले बरु कमाए नि यसपालि भन्ने छ, त्यो त पक्कै होइन र?
हजुर होइन हो नि, किनभने अहिलेको पछिल्लो सिनारियो के देखेको थियो भने दीर्घकालीन रूपमा लगानी गर्नेले भन्दा पनि ट्रेड गर्नेहरूले चाहिँ बजारमा बेसी ट्रेडर पनि हाबी भए र ट्रेडरहरूले नै कमाएको पनि थिए होइन।
हो हो। हजुर
आफूले लगानी गरेको जुन रकम छ त्यो रकम पनि बजारमा आफूले कमाउन नसक्ने अवस्था थियो के होइन।
हजुर।
दीर्घकालीन लगानी गर्नेहरूले चाहिँ गर्नेहरूले थिएन, हेर्ने बढ्ने बस्ने भन्ने मात्रै थियो।
दीर्घकालीन लगानीहरू गर्नेहरू ब्याङ्क हेरेर ब्याङ्क बढ्छ भन्नेहरूले चाहिँ।
तर पनि यस्तो छ नि त, जस्तो सबै बजारमा आउनेहरू जो हुनुहुन्छ त्यो भनेको सबै ट्रेडरहरू मात्रै हुनुहुन्न नि त होइन।
हजुर
सेयर बजारमा भनेको त दीर्घकालीन रूपमा मिड टर्म होला, सर्ट टर्म होला, यस्तो भनेर लगानी गर्नेहरू पनि हुनुहुन्छ नि, जसले चाहिँ मसँग जति जे जति पैसा छ यो मैले चाहिँ सेयर बजारमा राखेँ, ठिक छ म एक वर्षपछि प्रफिट लिन्छु भन्नेहरू पनि त बजारमा हुनुहुन्छ नि।
हजुर
सबै काम छोडेर सेयर बजारमा मात्रै आउनुभएको ट्रेडरहरू त हुनुहुन्न नि।
हजुर
त्यसको लागि चाहिँ पछिल्लो समय अलिकति ब्याङ्कमा लगानी गर्नेहरू चाहिँ लामो समयदेखि प्यानिकै हुनुहुन्थ्यो।
हजुर। जस्तो मैले यसरी नै जतिजनाको नि अन्तर्वार्ता लिन्छु नि, उहाँहरूलाई मैले सधैँ सोध्ने एउटा प्रश्न, कुन सेक्टरले लिड गर्ला भनेर सोद्धाखेरिमा जसले पनि ब्याङ्क भन्नुहुन्छ, तर उहाँहरू नै ब्याङ्किङ लगानी नगर्ने अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्क र अनि फाइनेन्स किनेर बस्ने खालको परिस्थिति छ।
हजुर हजुर हो, होइन ब्याङ्कलाई अलिकति जोखिम।
ब्याङ्कमा किन त्यो सेन्टिमेन्ट आउन सकेन?
हजुर
ब्याङ्क किन त्यो चार्मिङ सेक्टर भएन?
हजुर अब मैले यहाँ यसो गरी भन्न त नमिल्ने होला, जसले चाहिँ सेयर बजारलाई अलिक बेसी चलाउन खोज्यो होइन, जुन चाहिँ सेक्टर अलिक बेसी चल्छ त्यही नै कमाइ हुने हुँदाखेरि चाहिँ अब ब्याङ्किङ सेक्टरको यहाँले हेर्नुहुन्छ भने कति धेरै सेयर छ होइन, त्यसलाई त चलाउन सकेन, इन्साइडर गर्न सकिएन होइन, पम्पिङ डम्पिङ गर्न त सकिएन।
हजुर हो हजुर
तर अन्य सेक्टरको भनेको त सीमित मात्रै हुन्छ नि त सेयरहरू।
हजुर
अनि जो चाहिँ एकदम सेयर बजारमा पुराना खेलाडीहरू हुनुहुन्छ उहाँहरूले चलाउने भनेको त अन्य सेक्टरै हो, ब्याङ्कलाई त सकिँदैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि पनि ब्याङ्किङ सेक्टरमा अलिकति चार्मिङ कम भएको
जे होस्, अब जस्तो बजारमा अलिकति ती खालका व्यक्तिहरू अलिकति हाबी भइदिनाले केही सेक्टर चले भन्ने तपाईँको मान्यता हो।
हो, पक्कै पनि हो।
हजुर। फेरि जस्तो तपाईँहरू त अब सेयर बजारको सुधारका लागि सधैँ आजबाट होइन, धेरै पहिलाबाट तपाईँहरू लागिराख्नु भएको छ, मार्केट सुधारौँ, सबै कुरा गरौँ, राम्रो गरौँ, ब्रोकर कमिसन घटाउनेदेखि लिएर धेरै कुराहरूमा तपाईँहरू अगाडि सर्नु भएको छ, लबिङ गर्नुभएको छ। नेपाल पुँजी बजार लगानीकर्ता आफै पनि एउटा अगाडिको म्यानेजमेन्ट टिम हुनुहुन्छ। यसरी हेर्दाखेरिमा त तपाईँहरूले बजारमा जे गराउन खोज्नु भएको, बजार जस्तो एउटा सुन्दर ठाउँ बनाउन खोज्नु भएको, त्यस्तो नभएको, अब केही निश्चित मान्छेहरूले आफ्नो पैसाले नै बजारलाई चाहिँ रिभल्भ गरिदिने खालको बजार बनेको हो अहिलेको समयमा।
अहिलेको समय होइन, यो त बरु अहिले धेरै चेन्ज भइसक्यो जस्तो लाग्छ। पहिला त पहिल्यैदेखि नै यो बजार त्यस्तै नै छ। जो चाहिँ पुँजीपति वर्गहरू हुनुहुन्छ, जो चाहिँ अलिकति बजारमा चलखेल गर्न सक्नुहुन्छ, पुराना खेलाडीहरू भनौँ, पुँजीपति वर्गहरू भनौँ, किनभने सानोतिनो पैसाले त सेयर बजारलाई केही गर्न सकिँदैन होइन।
हजुर हजुर
जो चाहिँ बजारमा एकदम पुराना हुनुहुन्छ उहाँहरूले त बजारलाई जसरी पनि चलाउन सक्नुहुन्छ नि। अनि त्यो सँगसँगै चाहिँ हामीले बजारमा त जसले पनि पैसा कमाउन भनेर लागेको थियो जस्तो सुकै पनि गर्न सक्छ, तर पनि जो पोलिसी मेकरहरू हुनुहुन्छ उहाँहरूले पनि त सेयर बजारलाई राम्रोसँग कहाँ गरिदिनु भएको छ त। जस्तो अहिले यहाँ हेर्नु त मौद्रिक नीति आउँदैछ, मौद्रिक नीतिको समीक्षा आउँदैछ, बजेट आउँदैछ होइन। त्यसपछि यी विभिन्न पोलिसीहरू आउने बेलामा किन लगानीकर्तामा त्राइमाम त्राइमाम हुन्छ भन्दाखेरि स्टेबल पोलिसी छैन।
हो
यदि स्टेबल पोलिसी थियो भने यस्तो किन हुन्थ्यो त? कहिले प्रधानमन्त्रीले के काटिदिनुहुन्छ भनेको छ, त्यही अनुसारको र्युमर फैलाएको छ होइन। अनि त्यसपछि अब हेर्नु यो कुरालाई लिएर अहिले जुन समीक्षा आयो, यो समीक्षालाई लिएर कहिलेदेखि चाहिँ बजारमा त्राइमाम थियो त? त्यसैको बहाना बनाएर ठुलाले त सेयर त लिइरहेछन् नि, खाइरहेछन् नि सानाबाट होइन।
हो हो
साना चाहिँ त्यसकै मारमा परेका छन्, ओहो कस्तो आउला यो के आउला भन्नेमा मात्रै छ नि त होइन।
हजुर
त्यसले गर्दाखेरि पनि अलिकति बजारमा लाग्नेहरूले त यसलाई जुवाघर बनाएकै छन्, पोलिसी मेकरहरूले पनि सेयर बजारलाई चाहिँ एकदम राम्रोसँग नहेरिँदाखेरि त्यसको असर चाहिँ परेको छ।
हजुर, जस्तो यो तपाईँ आफै पनि सेयर बजारको लागि कतिवटा कम्पनीको डिरेक्टर पनि हुनुहुन्छ, तपाईँ अगाडि यसरी फ्रन्ट लाइनमा आएर सेयर बजारको बारेमा तपाईँले कुरा गर्नुहुन्छ, तपाईँकै मुखबाट जुवागर भन्न मिल्छ र?
हजुर,
जुवागर किन जुवागर बनेको हो नेप्से?
होइन, मैले भन्न खोजेको, मैले जुवाघर भन्न खोजेको होइन कि जो पोलिसी मेकरहरू हुनुहुन्छ होइन, उहाँहरूले नि सेयर बजारलाई जुवाघर जस्तो बनाइदिनु भयो क्या।
हजुर
किनभने स्टेबल पोलिसी चाहियो नि त। 3 महिना हुन पाएको छैन पोलिसी चेन्ज भइसक्छ। किनभने लगानी गर्ने भनेको त आजको पोलिसी हेरेर लगानी गर्ने होइन नि त, होइन, भोलिका दिनलाई हेरेर लगानी गर्ने हो नि।
हजुर
अनि अब आज हेरेर लगानी गर्यो, 3 महिना हुन पाएको छैन त्यो चेन्ज भइसक्छ होइन।
हजुर
यहाँ त अब सरकार पनि त्यही अनुसार ढलिरहेको हुन्छ, यता फर्के पनि सरकार ढल्यो भने हुन्छ, त्यही अनुसार सेयर बजार पनि डाउन भइरहेको हुन्छ।
हजुर हजुर
अर्थमन्त्री चेन्ज हुने कुराले पनि कति फेरबदल गर्छ। त्यसपछि अहिले हेर्नु हुँदा हुँदा अब गभर्नरको चाहिँ बहिर्गमनलाई लिएर पनि लगानीकर्ताहरू कुरेर बसेका छन्।
हजुर
किन त भन्दाखेरि यो भनेको त स्टेबल पोलिसी होइन नि त।
हजुर
जस्तो सेयर अहिले पनि जुन राष्ट्र ब्याङ्कले ल्यायो प्रोभिजनको दर घटायो नि, त्यो पनि उहाँ हाम्रो गभर्नर आउने बित्तिकै गर्नुभएको थियो नि त, उहाँले जाँदा जाँदै त्यो हटाइदिएर जानुभयो क्या।
हो हजुर
भन्नाले यो स्टेबल पोलिसी भएको थियो भने यो सब हुँदैन थियो भन्ने जस्तो लाग्छ।
हजुर। अनि जस्तो यो मौद्रिक नीतिको समीक्षामा हामीले यसरी डिस्कस गरिरहँदा लगानीकर्ताहरूले वा भनौँ अरू पनि जो मार्केटको एक्सपर्ट हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभएको थियो भने अहिलेको जुन यो आर्थिक सूचकाङ्कहरू छ त्यो हेरिकन जुन यो क्याप लगाउने कुरा, यतातिर लघुवित्तको पनि त्यो डिभिडेन्डमा क्याप लगाउने कुरादेखि लिएर जोखिम भारलाई 125 राख्ने कुरा, यो कुनै पनि तुकै छैन।
हजुर हजुर
अब त यो हटाउनै पर्छ, डेटाले पनि त्यो भन्छ हटाउनु पर्ने देखिन्छ भन्दा भन्दै पनि त्यो केही पनि भएन। हामीले जे मुद्दा उठाइरहेका छौँ, हामीले जे कुरा चाहिँ अब हुनुपर्छ है बजार बढ्नको लागि बजारलाई जे हुनुपर्छ त्यो त भएन। मात्र एउटा यो 1.1 देखि 1मा झारेको कुराले मात्रै लगानीकर्ताहरू अलिकति खुसी मन थाम्ने कुरा हो। तर हामीले जे उठाएका थियौँ सेयर बजार लामो समयसम्म राम्रो तरिकाले बढ्नको लागि ती नीतिहरू आवश्यक थिए, तर त्यो नीति त भएन नि।
हजुर,
के लाग्छ तपाईँलाई?
त्यही त भनेको मैले, अहिले मौद्रिक नीतिको मात्रै कुरा होइन, हामीले नेपाल सरकारले एउटा चाहिँ बजारमा के के समस्याहरू छन् भनेर नेपाल सरकारले बनाएको थियो होइन। अनि हामीले उहाँ ठ्याक्कै मलाई उहाँको नाम होइन, रामेश्वर खनालज्यू, उहाँलाई हामीले बुझाएको पनि छौँ 20वटा बुँदा, त्यसमा यिनै कुराहरू पनि छन् होइन। रिस्क वेटेजका कुरा भयो, त्यसपछि बजारमा क्याप लगाएका कुराहरू भयो, विभिन्न कुराहरू दिएको छौँ। तिनै कुराहरू बारम्बार हामीले उठाइरहेको छौँ। त्यसपछि अब अन्य कुराहरू कति ठाउँमा उठिरहँदाखेरि यस्ता बजारका कुराहरू हुँदाखेरि पनि हामीले भनिरहेको हुन्छौँ। त्यो गर्दा मौद्रिक नीति आयो, मौद्रिक नीतिको समीक्षा भयो, त्यसमा पनि कुराहरू सम्बोधन हुँदैन। त्यही त मैले पनि पोस्ट गरेकै थिएँ, यहाँले पनि हेर्नु नै भयो होला।
हो
किनभने सेयर बजार चाहिँ एकदमै उकुच पल्टेको घाउ जस्तो भइसक्यो क्या होइन।
हजुर
अनि त्यो घाउमा चाहिँ अहिलेको मौद्रिक नीति भनेको मलमपट्टि हो भन्ने कुराहरू मैले गरेँ होइन।
हो
तर पनि हामीले उठाएका कुराहरू त कार्यान्वयन त हुन सकेको छैन नि त।
हजुर
अब यसले चाहिँ आर्थिक चलायमान होला, भोलि गएर ब्याङ्कको नाफा बढ्ला, त्यसपछि सेयर बजारमा आउला नाफा होला भन्ने त्यो कुरा छुट्टै भयो। तर पनि डाइरेक्ट रूपमा चाहिँ सेयर बजारको लागि यो कुरा आयो भन्ने कुराहरू चाहिँ भएन। त्यही त अघि नै मैले भनिसकेँ कि सेयर बजारलाई चाहिँ राज्यले एकदमै व्यवस्था गरे जस्तो लाग्छ।
हजुर। जे होस् राज्यले चाहिँ जुन हिसाबले हेर्नुपर्ने हो, किनकि अर्थतन्त्रको ऐना भनिन्छ नि, सबैभन्दा सुरुमा चाहिँ सेयर बजारलाई चलायो भने बल्ल अर्थतन्त्र अलिकति चलायमान हुन्छ भनिन्छ, तर यतातिर चाहिँ खासै मतलब नदिएको, अझ सकेसम्म अङ्कुश लगाउन खोजेको जस्तो पनि त देखियो नि, होइन र?
हजुर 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 हजुर। अब अहिले त त्यस्तो अङ्कुश लगाउन खोजेको चाहिँ मानिँदैन, किनभने राम्रै छ अहिलेको लागि त्यस्तो।
हजुर,
किनभने नहुनु मामा भन्दा कानो मामा भए पनि ठिक भने जस्तो अहिलेको लागि बजारलाई असर गर्ने कुरा केही पनि आएको छैन होइन।
जे होस् बिस्तारै खुल्दैछ। हजुर हजुर
त्यस्ता कुराहरू केही पनि आएको छैन, त हामीले भनेका कुरा भएन भन्ने मात्रै हो।
हजुर। जे होस् लगानीकर्ताको एक्सपेक्टेसन मिट हुने खालको काम अझै पनि भइसकेको छैन।
एकदम त्यो भइसकेको छैन, त्यो हुन धेरै नै बाँकी छ। यही मौद्रिक नीतिले मात्रै पनि सम्बोधन हुँदैन।
हजुर। अर्थमन्त्री जस्तो यो गभर्नर जाने बेलामा चाहिँ जे होस् सबैलाई लगानीकर्ताहरूलाई खुसी बनाएर जानुहुन्छ भन्नेको थियो, तर त्यस्तो भएन।
हजुर, हामी अहिले पनि खुसी खुसी नै छौँ।
हजुर
त्यस्तो एकदमै विस्मात गर्नुपर्ने ठाउँ हेर उहाँलाई बाँचुन्जेलै सराप्नुपर्ने अवस्था चाहिँ छैन।
हजुर
यद्यपि हामीले भनेका कुराहरू गरिदिनु भएन, उहाँले जे जे कुराहरू गर्नुभएको थियो त्यही कुराहरू चाहिँ खारेज गरिदिनु भएको भए हुन्थ्यो भन्ने कुरा मात्रै हो।
हजुर। अनि जस्तो यो अहिलेको पछिल्लो स्थितिलाई हेर्दा, पछिल्लो मौद्रिक नीतिलाई हेर्दा बिएफआई भनौँ न, जति पनि ब्याङ्किङसँग सम्बन्धित कम्पनीहरू छन् उनीहरूलाई त फाइदा हुने भयो, बाँकी यो हाइड्रो इन्भेस्टमेन्ट कम्पनी यिनीहरूको लागि चाहिँ केही न केही नीति आवश्यक थियो, त्यो नआएको हो अहिलेको पालि।
हजुर हजुर। त्यस्तो अब माइक्रो फाइनेन्सको पनि दोधारे कुराहरू आइरहेको छ होइन, त्यसले पनि त्यस्तो हजुर आधार दरलाई घटाउने भन्ने कुरा छ, त्यसमा अलिकति बुझाइमा उ भए जस्तो लाग्छ।
हो हो हो, आधार दरलाई घटाउने भन्ने कुरा छ।
माइक्रो फाइनेन्सलाई पनि त्यस्तो घाटा गर्ने कुराहरू त्यस्तो छ जस्तो चाहिँ लाग्दैन, अलि राम्रोसँग त हेरिसकेको त छैन होइन, यद्यपि त्यस्तो केही छ जस्तो लाग्दैन।
हजुर
हामीलाई चाहिँ अब हामीलाई अझ एउटा के आशा भने ब्याङ्किङ सेक्टरले लिड गरेपछि सबै सेक्टरहरू पनि राम्रैसँग तानिन्छन् भन्ने हो। किनभने अरू बेलामा चाहिँ हाइड्रोदेखि लिएर माइक्रोहरू देखेर सीमित कम्पनीहरू, सिलेक्टेड कम्पनीहरू मात्रै चलिरहेको हुन्थ्यो नि, अब चाहिँ सबै राम्रो होला।
हजुर
मार्केट बढेसँगै त इन्डेक्स बढेसँगै त सबै कम्पनीहरू पनि जालान् भन्ने हो। त्यस्तो गरी यसलाई चाहिँ अप्ठ्यारो पर्छ यसलाई भन्ने चाहिँ छैन। अब छुट्याएर ब्याङ्किङ सेक्टरलाई अलिकति बेसी उ गरियो भन्ने मात्रै हो।
पहिले जस्तो यो लघुवित्तको 15% लिने चलन थियो, त्यसलाई चाहिँ ब्याज दर आधार दरमा झार्ने वा आबद्ध गराउने भन्ने कुरा अहिले आएको छ।
हजुर हजुर हजुर
त्यो कुराले नै बजारलाई राम्रो इम्प्याक्ट पार्ला। तर जस्तो ब्याङ्किङ सेक्टरले लिड गर्यो भने भन्ने कुरा छ नि, यो अहिले जुन यो बजारमा के भन्छन् भने लो क्याप पछि अब हाई क्याप चल्ने दिन आयो है, अब हाई क्यापको पालो आयो भन्छ, त्यो कुरामा सहमत हुनुहुन्छ?
हजुर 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 हजुर।
हाई क्याप चल्ने दिन आएको हो?
होइन, अब त्यसलाई चाहिँ कसरी गरिँदो रहेछ भने अब सेयर बजारमा अघि नै भने सेयर बजार भन्ने त्यही सेन्टिमेन्टले चल्ने रहेछ होइन, र्युमर बेसी फैलिन्छ यहाँ। अब लामो समयसम्म चाहिँ लो क्यापहरू चलिरह्यो अनि हाई क्याप कम्पनीहरूलाई सरकारले पनि एकदम व्यवस्था गरेको थियो। अहिले चाहिँ थोरै भए पनि हाई क्यापलाई चाहिँ सरकारले अलिकति पोजिटिभ रूपमा हेरेको भएर अब चाहिँ लगानीकर्ताको अपेक्षा होला हाई क्याप भएको चल्छ कि भन्ने लगानीकर्ताको अपेक्षा होला।
अपेक्षा मात्रै हो।
अब त्यसलाई कसरी ड्राइभ गर्छन् भन्ने कुराहरू पनि भयो। अब यो सेयर बजार भन्ने बित्तिकै चाहिँ अलिकति बेसी चलखेल गर्ने ठाउँ होइन, इन्साइडर गर्ने ठाउँ हो।
हजुर
त्यसले गर्दाखेरि मैले यो ठाउँमा इन्साइडर गर्न सकिनँ या चलखेल गर्न सकिनँ भने त्यस्ता कम्पनीहरू नचलाउन सक्छन् र
हजुर, जे होस् यो सोझो दिमाग हुनेहरूलाई चाहिँ गाह्रै हो सेयर बजार,
एकदमै गाह्रो हो, एकदमै गाह्रो छ।
किनकि के हो त चाल के खेल्न खोज्दैछन्, अपरेटरले के खोल्न खोजिरहेको छ, उतातिर पोलिसी कस्तो आउला, यो सबै हेर्नु पर्यो होइन त।
सबै हेर्नु पऱ्यो, किनभने यो सबै यसको मेन कारण अघि नै भनिसकेँ पोलिसी हो होइन। पोलिसी स्टेबल थियो भने जस्तो सुकै मान्छेले पनि आँखा चिम्लेर लगानी गर्न सक्ने ठाउँ हो सेयर बजार।
हजुर हजुर
सबैको लागि सहज क्षेत्र हो सेयर बजार। सबै वर्ग क्षेत्र लिङ्गहरू सबै आउन सक्ने ठाउँ हो सेयर बजार।
हजुर
तर पनि स्टेबल पोलिसी नहुँदाखेरि चाहिँ लगानीकर्ताहरू मलाई बिचरा कतिले कल गर्नुहुन्छ, के भन्नुहुन्छ, म्याम मेरो पैसा सामा उठेदेखि त मलाई सेयर बजारमा फर्केर आउँदिनँ भन्नुहुन्छ क्या। अनि त्यस्तो सुन्दाखेरि म चाहिँ विदेश नगई नगई नेपालै बसेर युवाहरूलाई चाहिँ नेपालमै बस्नुपर्छ, केही गर्नुपर्छ है, जे गर्नुपर्छ आफ्नै जन्मभूमि कर्मभूमिमा गर्नुपर्छ भनेर यसरी लगाउन खोज्छु।
हजुर
तर उहाँहरू के भन्छ, म त भयो अब केही भयो भने म त बरु फर्केर बरु विदेशै जान्थेँ, म यहाँ बस्दिनँ भन्दा सुन्दा चाहिँ ओहो यो यस्तो किन भएको होला जस्तो चाहिँ लाग्छ।
हजुर हजुर, जे होस् सबैका लागि जस्तो मार्केट बनेन, जसले भर्खर नयाँ।
बनेन, किनभने अब जस्तो हामीले पछिल्लो समय चाहिँ अलिकति मार्केट बढेपछि के हुन्छ भनेदेखि अब ठुल्ठुला हेडलाइनमा सेयर बजार यति अङ्कले बढ्यो, आजै यहाँले देख्नुभयो भने भोलिदेखि कतिजना न्यू प्रवेशीहरू यहाँ सेयर मार्केटमा पस्नुहुन्छ थाहा हुँदैन होइन।
हजुर हो
बजार घटेपछि चाहिँ उहाँहरूले बरु घाटै खाएर पनि मेरो लागि यो सेयर बजार होइन भनेर निस्किनुहुन्छ क्या। अनि अब सेयर बजारमा भनेको त एउटा गृहिणी पनि आछ होइन, एउटा स्टुडेन्ट पनि छ, त्यसपछि एकदम निम्न आय आर्जन भएका मानिसहरू पनि सेयर बजारमा त हुनुहुन्छ नि त। अहिले यहाँले हेर्नुहुन्छ भने 99% चाहिँ सेयर बजारमा हुनुहुन्छ जस्तो लाग्छ क्या।
हजुर
किनभने अब सायद यस्तै इन्टरभ्यूहरूबाट देखेर होला, ए म्याम तपाईँ सेयर बजारको होइन भन्छ। जसले सेयर बजारमा चासो राख्छ, इन्ट्रेस्ट राख्छ, उसैले त राधा पोखरेललाई चिन्छ नि होइन।
हो हो
त्यसले गर्दाखेरि सबै सेक्टरको आउनुहुन्छ, तर पोलिसी यस्तो छ। त्यसपछि अब उहाँहरूले आफूसँग भएको सेयर बजार भनेको त पैसा फसाउने मात्र होइन, निकाल्ने पनि त हो नि त होइन।
हो।
तर निकाल्न पनि जान्दै जान्नुहुन्न, आफ्नो पैसा मात्रै फसाछ फसाछ 5 वर्षदेखि 6 वर्षदेखि, अनि निकाल्न भने त कहिले छँदै छैन।
जस्तो यो मार्केटमा के हुँदो रहेछ भने मेरो आफ्नो पनि अनुभव, जब बजार अलिकति बढ्छ नि त्यसपछि हल्ला पनि हुन्छ, चिया पसलहरूमा नि हल्ला, चौतर्फी हल्ला, अलरेडी बजार बढिसकेका हुन्छ, लगभग लगभग टपमा पुग्ने बेलातिर नयाँ प्रवेश गर्नेहरू सबैभन्दा बढी हुन्छन्, त्यो कुरा भोल्युममा पनि रिफ्लेक्ट हुन्छ।
हजुर हजुर, हो, एकदमै एकदम नवप्रवेश हजुर, हो
अनि तिनै मान्छेहरू जब बजार घट्न थाल्छ त्यसपछि बेच्न जान्दैनन्, अनि त्यसपछि एउटा होल बुल बियरको जुन साइकल छ त्यो भरि फस्ने खालको नि हुन्छ।
हो हो, एकदमै हुन्छ नि।
यस्तो धेरैलाई हुन्छ हो।
त्यो त हामीले पछिल्लो समय देख्यौँ पनि नि त, कति कुराहरू हामी डिस्कस पनि गर्दै रहेको छौँ।
हो
कतिजना त्रिशुलीमा होमिए, कतिजना गाडीमा सुसाइड गरे होइन।
हजुर हो
हाम्रो एकदमै नजिकको मित्रहरूले सम्झिँदा नि मलाई दुःख लाग्छ, आफ्नै घरमा विष सेवन गर्नुभयो। त्यस्ता त कैयन उदाहरणहरू छन्, त्यो समेत गराउँछ नि त।
हो, मार्केटले त्यो समेत गराउँछ।
त्यसले गर्दाखेरि हामीले भुल्नु नहुने हो भने मार्केटले पैसा मात्र दिँदैन है, आफूसँग भएको पैसा पनि गुमाउँछ भन्ने चाहिँ बिर्सिनु हुँदैन।
हजुर, अनि जस्तो यो अहिले नयाँ चलेको टपिक के छ भने नेपाल ग्रे लिस्टमा पर्यो।
हजुर हजुर
ग्रे लिस्टमा परिसकेपछि चाहिँ हामीले पुराना डेटाहरू हेर्छौँ भने चाहिँ खासै राम्रो कुरा चाहिँ बजारलाई हुँदैन।
हजुर
किन भन्दाखेरिमा नेपालमा पहिला पनि करिब करिब 60% फल हामीले देखेका थियौँ, पाकिस्तानमा 40%को फल देखेका थियौँ, टर्की, त्यसपछि नाइजेरिया, अरू पनि धेरै देशहरू छन् लिस्टमा जसमा चाहिँ सेयर बजारमा खासै राम्रो भएको हामीले देखेका छैनौँ।
हजुर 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 हजुर
अब जस्तो अहिलेको केसमा नेपालमा त अलरेडी घट्नु घटिसक्यो र यो घट्नु घटिसकेपछि अब सुधारतर्फ नै हामी जाने हो, त्यही भएर बजार बढ्छ भन्ने खालको लजिक धेरैले दिनुभएको छ।
हजुर हजुर
तर डेटाले त्यस्तो बोल्दै बोल्दैन, डेटाले त बजार घट्छ नि भन्ने बोल्छ।
हजुर
तपाईँलाई के लाग्छ, तपाईँको यत्रो वर्षको अनुभवले के भन्छ, ग्रे लिस्टमा पर्दा के होला?
हजुर हजुर। होइन, अब बजारमा चाहिँ के रहेछ भने माग र आपूर्तिको कुरा भयो होइन, अब अनि एउटा साइकलको पनि कुरा भयो, त्यो सँगसँगै यहाँको सरकारहरू कस्तो छ, पोलिसी कस्तो छ, र्युमरहरू कतिको फैलिएको छ, बजारलाई हेर्ने दृष्टिकोण कस्तो छ। अब अहिले यहाँले हेर्नुहुन्छ भने अहिले लगानीकर्तालाई के थियो भने अब भन्न त अब नहुने गभर्नर त अब भनिँदैन, कुनै दलको भनेर भनिँदैन होइन विशेष त, तर पनि अब हामीलाई त थाहा छ नि त, अब प्रधानमन्त्री नै एकदम पोजिटिभ हुनुहुन्छ, अर्थमन्त्री पोजिटिभ हुनुहुन्छ, गभर्नर अब पोजिटिभ हुनुहुन्छ भनौँ न, सबै कुरा पोजिटिभ हुँदा पनि चाहिँ किन नयाँ उचाइ कायम गरेन भन्यो, किनभने 1000 अङ्कले बजार बढ्यो यो नयाँ समीकरणसँगै, तर पनि त्यो स्टेबल किन हुन सकेन भन्दा त एउटा जुन क्रेज थियो अर्थमन्त्रीज्यूको, त्यो क्रेजले बजार बढ्यो होइन।
हजुर हो
तर अब त्यसलाई इस्टाब्लिस गर्न, त्यो बजार त्यो सँगसँगै स्टेबल हुनको लागि त त्यही अनुसारको पोलिसीहरू पनि त हुँदै जानु पर्यो नि त। तर त्यो पोलिसी केही हुन सकेन बिचमा, त्यसले गर्दाखेरि मार्केट चाहिँ खस्क्यो होइन।
हजुर हजुर
अनि अब यो पोलिसी होला त्यो पोलिसी होला भन्दै भन्दै गर्दा यस्तो भयो। अब अहिलेको अवस्थामा पनि यहाँले हेर्नुहुन्छ भने अब चाइना गए पनि ओहो सरकार ढलिहाल्यो, इन्डिया गए पनि सरकार ढलिहाल्यो भन्ने थियो, त्यो छैन।
हजुर
अब सरकार ढल्दैन भन्नेमा 100% भनौँ न अहिलेको दिनमा, आजको दिनमा, भोलिको दिन के होला भन्न सकिएन।
अब सरकार ढल्दैन। हजुर
अहिलेको दिनमा लगानीकर्तालाई के छ भने अब सरकार ढल्दैन भन्ने छ। त्यसपछि अब अहिलेको पोलिसीलाई पनि अब नराम्रो लगानीकर्ताले सबैले वेलकमै गरेका छन् होइन।
welcome.
अनि त्यो सँगसँगै अब गभर्नर पनि, अब गभर्नरलाई चाहिँ गभर्नरको बहिर्गमनको लागि लगानीकर्ता धुपबत्ती बालेर बसेका थिए नि होइन।
हजुर
त्यो उहाँको पनि अब जाँदैछ, भोलि गएर अर्को गभर्नर कस्तो आउनुहुन्छ थाहा छैन होइन, यहाँभन्दा स्ट्रिक्टली आउनुहुन्छ कि त्यो त भन्न सकिँदैन।
हो,
तर आजको दिनमा सबै कुरा छ, ब्याज दर घट्दो छ होइन, तरलता पनि पर्याप्त रूपमा छ, सबै कुरा हुँदै गर्दाखेरि अब चाहिँ बजार घट्ने आधार के छ त भन्ने कुराहरूले गर्दाखेरि पनि अब बजार चाहिँ घट्छ जस्तो भन्ने चाहिँ हामी लगानीकर्ताहरूलाई चाहिँ लाग्दैन, नघटोस् भन्ने नै हो।
जे होस् नघटोस् भन्ने नै हो। ग्रे लिस्टमा परिसकेपछि चाहिँ अब सुधारतर्फ नै नेपाल जानुपर्छ भन्ने कुरामै छ।
हजुर हजुर हजुर
फेरि अर्थमन्त्रीले भन्नु पनि भएको छ, हामी चाहिँ तोकिएको समयभन्दा पहिला नै ग्रे लिस्टबाट निस्किन्छौँ पनि भन्नुभएको छ।
हजुर हो
त्यो होला, त्यस्तो सम्भव होला?
होला जस्तो लाग्छ, किनभने उहाँ अलिकति पोजिटिभै हुनुहुन्छ होइन। अनि उहाँले पनि अहिले अब अर्थतन्त्रलाई सुधार्नको लागि उहाँले धेरै प्रयास गरिरहनु भएको छ नि त, त्यसले गर्दाखेरि पनि आशा गरौँ।
हजुर हजुर। अनि जस्तो यो विशाल बजारको इस्यु आइरहेको छ, म्याम आफै पनि डिरेक्टर हुनुहुन्छ, त्यसमा चाहिँ लामो समयदेखि अडिट नहुने, एजिएम नहुने खालका कुराहरू हामीले देखिरहेका छौँ।
हजुर हजुर
बिचमा प्राइजमा अलिकति फ्लक्चुएसन पनि हामीले राम्रै देख्यौँ।
हजुर
त्यसको कहानी के हो, खास भएको के हो?
हजुर। अब यसमा म गएको त धेरै भएको छैन, 3-4 महिना मात्रै नै भएको छ होइन। अनि त्यहाँ म नियुक्ति हुँदै गर्दाखेरि चाहिँ मलाई त्यहाँ नियुक्ति गर्दा के भन्नुभएको थियो भने यो लामो समयदेखि पेन्डिङ भएर रहेको एउटा चाहिँ ट्र्याकमा नहिँडेको कम्पनीलाई सही ट्र्याकमा चाहिँ तपाईँले ल्याउनुपर्छ, जसरी सेयर बजारमा सुधार गर्न चाहिँ यहाँले लाग्नु भएको छ भनेर मलाई त्यहाँ अर्थमन्त्रीज्यूले पनि भन्नुभएको थियो। त्यहाँ जाँदाखेरि त्यहाँको हेर्नु के भन्ने, अब नेपाल सरकारको स्वामित्वमा रहेको होइन, किन 98% त नेपाल सरकारको छ त्यसमा।
हो
त्यो यति फोहोर, त्यो भित्र यति दुर्गन्धित कि बाहिरबाट गेटमा पस्न नपाइकन त्यति दुर्गन्धित क्या, किनभने विशाल बजार भनेको त काठमाडौँको मुटु हो नि त होइन, न्यु रोड भनेको त मुटु हो नि त, कहीँ पार्किङ भन्ने ठाउँै छैन, त्यही मात्रै छ अहिले पार्किङ।
हो हो
फेरि त्यसपछि महानगरले अहिले त्यो अब व्यवस्थित गरेको छ त्यो बाटोहरू, त्यो ठाउँमा त्यस्तो देख्दाखेरि एकदमै कस्तो लाग्थ्यो। त्यसपछि त्यो जाने बित्तिकै त्यसलाई चाहिँ अलिकति त्यसको भौतिक संरचनालाई पनि सुधार गर्नुपर्छ भन्ने लाग्यो र त्यसलाई सही ट्र्याकमा लाउनको लागि त्यो चाहिँ यो लामो समयदेखि एजिएम हुन सकेको रहेन रहेछ, किनभने सेयरधनी बिच र सरकार बिचमा चाहिँ अलिकति एजिएम बसेको टाइममा 71-72को एजिएमको बेलामा चाहिँ 34औँ साधारण सभा चाहिँ भाँडिएको रहेछ होइन।
हजुर ए हजुर
अनि त्यसपछि त्यत्तिकै अब त्यसपछि फेरि अब यो नेपाल सरकारले नियुक्ति गर्ने, त्यसपछि सरकार जान्छ, त्यहाँको नियुक्ति गर्ने मान्छेहरू पनि जाने भए, सरकार गएसँगै त्यहाँ जसले नियुक्ति गर्छ त्यो पनि जान्छ क्या, त्यस्तो छ।
हजुर
किनभने हामीले त्यही भएर त्यसलाई प्रबन्ध पत्र नियमावली पनि संशोधन अहिले गरेर अबको साधारण सभामा चाहिँ जसरी नै पास गर्नुपर्छ भनेर लागि पऱ्यौँ, त्यो गऱ्यौँ। त्यसपछि अब हामीले फागुन 28 गते कसरी हुन्छ, मेरो चाहिँ त्यही थियो कि यो विशाल बजारलाई सही ट्र्याकमा ल्याउनुपर्छ भन्ने थियो। त्यसैलाई गर्दा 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 गरेर अहिले हामीले फागुनको 28 गतेलाई डेट तोकिसक्यौँ।
डेटै तोकिसक्नु।
डेट तोकेर एजिएम गर्नको लागि हामीले गरिसक्यौँ।
हजुर
नेपाल एपिएफमा चाहिँ हामीले एजिएमको लागि पनि तयारी गर्दैछौँ। अब यो के भन्ने, लगानीकर्ताहरू यस्तो हुनुहुन्छ, अब त्यही कम्पनीले लिड गरिरहेको लामो समयसम्म बिचमा बजार अलिकति बढेको किन भन्दा विशाल बजारले गर्यो। अब केही कुराहरू बजार आएकै छैन, अब त्यही त र्युमर आइरहेछ। अब मैले तिमीहरूले यो कम्पनी नकिन है यस्तो छ भनेर मैले भन्न मिल्दैन, म त्यहाँको डाइरेक्टर भएँ होइन, मैले इन्डाइरेक्ट रूपमा भनिरहेको छु।
हो हो
हामीले विशाल बजारमा लगानी गर्नु भनेको चाहिँ अँध्यारोमा ढुङ्गा हान्नु जस्तो थियो क्या, आँखा चिम्लेर ढुङ्गा हान्नु जस्तो थियो।
हजुर
किनभने सबैले बुझिरहनु भएको छ, त्यहाँ एजिएम हुन सकेको छैन, लामो समयदेखि अडिट भएको छैन, के को आधारमा चाहिँ हामीले त्यहाँ लगानी गर्छौँ?
हो
हामीले लगानी गर्ने भनेको त त्यसको नाफामा लगानी गर्ने हो नि त भनेर मैले कति भन्दाखेरि पनि सबैले आँखा चिम्लेर लगानी गर्नुभयो।
हजुर
अब निस्किने निस्किनु भयो होइन, किनभने सीमित कम्पनी त्यहाँ त सीमित सङ्ख्या छ नि त, सेयर बजारको विशाल बजारको चाहिँ सेयर बजार सीमित छ क्या, त्यसले गर्दाखेरि त्यस्तो भएको।
हो हो हो
अब यसलाई चाहिँ सही ट्र्याकमा लानलाई हामी लागि परेका छौँ।
हजुर। जस्तो अन्तिममा मैले बुझ्न के खोजेँ भने राधा म्यामको भ्यू चाहिँ के छ, जस्तो नयाँ स्टक एक्सचेन्ज ल्याउनु पर्छ कि पर्दैन, यो कुरा एकदम चलिरहेको छ, कोही केही निश्चित पार्टीलाई दिने केही गर्ने भन्ने खालको नि कुराहरू आइरहेको छ, के हुन्छ यो नयाँ स्टक एक्सचेन्ज आवश्यक हो हाम्रो देशमा?
हजुर हजुर हजुर। मलाई यसमा चाहिँ के लाग्छ भने हाम्रो पहिला सुरु एनसेल नआउँदा एनटिसीको गुणस्तर हेर्नुहोस्, गाउँ गाउँमा गयो भने त रुखमा चढेर पनि फोन गर्नुपर्ने अवस्था थियो।
हो हो हो
जब एनसेल आयो त्यसपछि एनटिसीको गुणस्तर हेर्नुहोस्, अहिले एनसेलै फ्लप जस्तो भइसक्यो होइन।
हजुर
त्यसले गर्दा कम्पिटिसन जबसम्म फेयरनेसको लागि कम्पिटिसन चाहिन्छ भन्ने नै हो।
हजुर
तर पछिल्लो समय एकदमै विवादित भयो नेपाल स्टक होइन, एकदम विवाद भयो।
हो, एकदम विवादित भइसक्यो।
मैले यो कुरा त आर्टिकलहरूमा पनि लेखिरहेको थिएँ, किनभने कम्पिटिसनले फेयरनेस ल्याउँछ, तर पनि जन्मिँदै कुनै बालक चाहिँ एकदम कुपोषणयुक्त भएर जन्मिन्छ भने त्यो बालक चाहिएन क्या, बरु नजन्मियोस् है भन्ने हो। किनभने अहिले जन्मिँदै चाहिँ नेपाल स्टक जन्मिनै पाएको छैन, त्यो कुपोषणयुक्त भएर जन्मिन ल्याइन्छ भने बरु चाहिँदैन। एकदम फेयर रूपमा आउँछ भने चाहिन्छ, कम्पिटिसन पनि चाहिन्छ, तर विवादित भएर आउँछ भने चाहिँ चाहिँदैन।
हो, सो धेरै विवादित पनि भइसक्यो। अब यसले चाहिँ
विवादित भयो भने चाहिँदैन, विवादित नभइकन फेयर रूपमा आउँछ भने चाहिँ कम्पिटिसनको लागि पनि चाहिन्छ,
कम्पिटिसनको लागि जे सुधारका लागि चाहिँ चाहिन्छ।
सुधारको लागि चाहिन्छ। अहिले नेपाल स्टक एक्सचेन्जको हालत हेर्नुहोस् न, अर्को हुने हो भने त उसले पनि उसको अब बजेटमा केही कुरा ल्याउनु छ भनेदेखि कपी पेस्ट गर्छन्, ल्याउँछन्, राख्छन्, कहिले पनि त्यो गुणस्तरमा सुधार हुँदैन होइन।
हजुर
अलिकति अब बजार बढ्यो, अब अलिकति यो कुराले, अब अहिले मौद्रिक नीतिको कुराले गर्दाखेरि बजार राम्रै बढ्यो भने दुई चार दिनदेखि मार्केट त्यो चल्नै छोड्छ क्या टिएमएस होइन। अर्को थियो भने त अप्सन त हुन्छ नि त, कसैलाई त सेयर बजारबाटै रोजीरोटी पनि त चलाउनु पर्छ होइन, यसैबाट बच्चाहरू पढाउनु पर्ने होला, कसैको फ्युचर यसैमा होला।
हो
त्यसले गर्दाखेरि एक दिन स्टक आफूसँग भएको मैले आज एकदम प्रफिट चाहिँ मैले बेच्छु भन्नु होला, भोलि गएर डाउन भइदिएला होइन, बेच्न पाइएन भने त त्यसले गर्दाखेरि फेयर रूपमा हुन्छ भने चाहिँ ल्याउनुपर्छ।
हजुर हजुर। जस्तो मौद्रिक नीतिको समीक्षा आइसकेपछि यसका विभिन्न विषयहरूमा हामी विशेष चर्चा गऱ्यौँ, म्यामले समय पनि दिनुभयो। म्यामको भ्यू के हुन्छ त अब जस्तो मौद्रिक नीतिको समीक्षाले अबको बजारलाई कता डोर्याउँछ भन्ने विषयमा चर्चा गर्नु नै थियो, हामीले त्यो विषयमा चर्चा गऱ्यौँ, समय दिनुभयो म्याम, हस् धन्यवाद।
हजुर हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।